भगवती माता। कानमा कुण्डल शोभी नाकमा मोती मैया नाकमा मोती। कोटि चन्द्र दिवाकर कोटि चन्द्र दिवाकर समराजत ज्योति। ओम जय भगवती माता। शुम्भ निशुम्भ दुई भाइ महिषासुर मारी मैया महिषासुर मारी। मधु कैटभ दुई मारी मधु कैटभ दुई मारी सबको भए हारी। ओम जय भगवती माता, ओम जय भगवती माता। तिम्रो प्रतिदिन बिहान, तिम्रो प्रतिदिन बिहान गर्छौँ सब। जय भगवती माताको।
यो दुर्गा स्तुतिबाट अत्यन्त प्रसन्न भएर हामीलाई सहयोग रकम उपलब्ध भएको छ। उहाँहरूको नाम म एकचोटि पटक वाचन गर्न चाहन्छु। परशुराम भुर्तेल 500, परमप्रसाद भुर्तेल रु 100, टिका भुर्तेल रु 100, पीतम्बर भुर्तेल रु 500, कृष्ण प्रसाद भुर्तेल रु 100, रु 50, छविलाल भुर्तेल रु 20, जगन्नाथ भुर्तेल रु 20, टिका भुर्तेल रु 20, युवाकर भुर्तेल रु 50, लक्ष्मी भुर्तेल रु 10, रामकला भुर्तेल रु 50, टिकाराम भुर्तेल रु 50। अन्य व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूको नाम हामी वाचन गर्न सकेनौँ, किन भन्दा हामी अगाडि आएर एक एक गरेर राखेर जानुभयो। हामी सबैको नाम टिप्न असमर्थ भयौँ। तपाईँहरू सम्पूर्ण छुटेकालाई पनि हामीहरू मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब स्वागत मन्तव्यको लागि म शिवलाल भुर्तेल एवं यस विश्वकृति युवा क्लबका कोषाध्यक्ष शिवलाल भुर्तेललाई मञ्चमा शुभकामना मन्तव्यको लागि
मजबुत बनाउन भन्दै छिमेकी जिल्लाबाट आउनुहुने चर्चित हाम्रा ख्यातिप्राप्त कलाकारहरू एवं प्रशासनबाट आउनुभएका प्रशासन सुरक्षा कर्मीहरू एवं हाम्रो यस विश्वकृति युवा क्लबको कार्यक्रमको निमन्त्रणलाई स्वीकार गर्दै दसैँ तिहारको महत्त्वपूर्ण कार्यक्रमलाई यस नजिकैको कार्यक्रमलाई सफलताको कामना गर्दै यहाँसम्म उपस्थित हुनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यस विश्वकृति युवा क्लब दुई हात जोडी नमस्कार गर्न चाहन्छु। यस पावन अवसरमा हामी जे गर्छौँ सो गर्छौँ, गाउँ विकासको लागि गर्छौँ भन्ने मूल नाराका साथ यस प्रथम विश्वकृति युवा क्लबको सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। मलाई कता कता यस कार्यक्रममा सम्पूर्ण उपस्थित जनहरूलाई पत्रचार गरिसकिएको थियो, तैपनि कार्यक्रमको यो जमघट त्यति जुन सोचे अनुसारको कतै सफलता हासिल गर्न सकिन्न कि भन्ने एउटा मनमा थोरै दुखेसो पनि लागेको छ। कृपया दर्शक महानुभावहरू यतातत्र छरिनुभन्दा यस स्टेजको अगाडि ठिक सिधा साइडमा उभिन अनुरोध गर्छु। हामी यस गर्दै यस विश्वकृति युवा क्लबले प्रथम वार्षिक उत्सव यस ठाउँमा मनाइरहँदा अब यस विश्वकृतिले सही तरिकाबाट सबैलाई यस गाउँमा विभिन्न बाटो भाइहरूले गरेको योगदान भरिपूर्ण छ र यो राति मात्रै क्लबका भाइहरूले एउटा उल्लेखनीय काम गरेर यो बाटोलाई खनेर यस ठाउँमा ल्याएका छन् र यो हाम्रो पनि एउटा विकास हो। यस्ता विकासहरूको कामहरू अब विश्वकृति युवा क्लबले गर्नेछ र सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा आउनुभएकोमा सम्पूर्णलाई नमस्कार गर्दै म यस कार्यक्रमबाट आफ्नो भनाइ यही व्यक्त गर्छु। हस्त नमस्कार।
लाल भुर्तेलज्यूलाई आफूले जे छु गरिदिनु म एकादेव भुर्तेललाई मञ्चमा निमन्त्रणा गर्दछु। सुवेदीज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। प्रसाद भुर्तेल र अमृता भुर्तेललाई नृत्यको स्वागत गीतको लागि आग्रह गर्दछु भने नृत्य गर्नको लागि त्यसै गीतमा नृत्य गर्नको लागि सागर भुर्तेल, समीक्षा भुर्तेल, सुदीप भुर्तेल र विष्णु भुर्तेललाई मञ्चमा अनुरोध गर्दछु।
हामी उपस्थित आगन्तुक पाहुनालाई खाली हात मिठो छ स्वागत उपस्थित सम्पूर्ण पाहुनालाई। खाली हात मिठो छ स्वागत उपस्थित सम्पूर्ण पाहुनालाई। बाटोघाटो पाटी पौवा मर्मत सम्भार गर्न, सधैँ अघि विश्वकृति गाउँ विकास गर्न स्वागत गर्दछौँ हामी उपस्थित आगन्तुक पाहुनालाई। खाली हात मिठो छ स्वागत उपस्थित सम्पूर्ण पाहुनालाई। खाली हात मिठो छ स्वागत उपस्थित सम्पूर्ण। सामाजिक विकृति र विसङ्गति हटाउन, कुसंस्कार कुरीतिलाई सधैँ त्याग गराउन स्वागत गर्दछौँ हामी उपस्थित आगन्तुक पाहुनालाई। खाली हात गर्दछौँ हामी उपस्थित आगन्तुक पाहुनालाई। खाली हात मिठो छ स्वागत उपस्थित सम्पूर्ण पाहुनालाई। खाली हात मिठो छ स्वागत उपस्थित सम्पूर्ण पाहुनालाई। खाली हात।
धन्यवाद। आशा गर्दछु। कृपया साथीहरू श्यामप्रसाद भुर्तेल, टिकलाल भुर्तेल, हामीहरू कार्यक्रम सञ्चालन गरिरहँदा तपाईँहरूलाई कुनै असहमति छ भने, असन्तुष्ट हुनुहुन्छ भने तपाईँहरू स्टेजमा आएर आफ्नो जिम्मेवारीलाई, आफ्नो समाजप्रतिको जिम्मेवारीलाई अझै पनि गहन रूपमा ग्रहण गर्न तयार हुनुहुन्छ भन्ने म विश्वास लिएको छु। त्यसै गरी आजको यो हुनमा श्री शुभकामना दिनको लागि
क्लब भुर्तेलथोकको प्रथम वार्षिकोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम समारोहका सभानायकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सांस्कृतिक रूपबाट देश, गाउँ टोल र देशलाई चिनाउन सक्नुभएका कलाकारज्यूहरू, यस मञ्चमा देशमा उपस्थित सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म शुभकामना युवा क्लब भुर्तेलथोककै तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस विश्वकृति युवा क्लबले विगतदेखि नै आफ्नो इतिहास बनाइसकेको छ। यस सुखद अवसरमा जुन दसैँको जुन शुभकामना आदान प्रदान तथा यस भुर्तेलथोकलाई चिनाउने क्रममा यस क्लबले गरेको एउटा अति राम्रो सराहनीय काम, जुन बाटाघाटा खन्नेदेखि लिएर राम्रा राम्रा गाउँ विकास र निर्माणका लागि जुट्नुपर्छ, उत्पीडित र पछाडि पारिएका र परेका वर्गहरूलाई पनि उत्थान गर्दै माथि लैजानको लागि कुनै राजनीतिक पूर्वाग्रह नराखेर यस्ता राम्रा राम्रा कार्यक्रमहरू राखेकोमा शुभकामना युवा क्लब माथिल्लो बेल जुन भुर्तेलथोककै छ एउटा, त्यसको तर्फबाट पनि एकदम हाम्रो सहयोग र समर्थन रहिरहनेछ। र यहाँ जुन पाल्नुभयो अझै आउनुभएको छैन भने पनि शुभकामना युवा क्लबका साथीहरू आएर यहाँ अझै पनि सहयोग र उहाँहरूलाई आवश्यक सहयोग समर्थन र यस कार्यक्रमलाई भव्य र सभ्य पारिदिनु हुन म पुनः यस मञ्चबाट हार्दिक अनुरोध गर्दछु। जुन हाम्रो गाउँ हाम्रो हो, यस गाउँलाई निश्चित ठाउँको लागि भन्दा पनि जहाँसुकै चिनाउनुपर्छ। हाम्रो गाउँमा विकास निर्माणका कामहरू पछाडि परेका छन्। यहाँ राजनीतिक रूपबाट पनि हामी पछाडि पारिएका छौँ। हामीलाई विभिन्न किसिमका जुन भोट ब्याङ्कका रूपमा मात्रै हामीलाई राखिएको छ। हामी उत्पीडित छौँ, दलित छौँ। यहाँ सबैभन्दा अझ दलित बस्ती भनेर पनि हाम्रो यस भुर्तेलथोकलाई चिनिन्छ। तसर्थ हामी यस्ता क्लबहरूमा हामी अझै पनि गोलबन्द भएर हामीले राजनीतिक रूपबाट चाहिने अब सम्पूर्ण पार्टीहरूलाई घचघच्याउनु दबाब दिनुपर्छ। एउटा दबाब समूहको रूपमा पनि हामी स्थापित हुनु जरुरी छ, जसको लागि विश्वकृति युवा क्लबलाई शुभकामना युवा क्लबले पूर्ण ढङ्गबाट सहयोग र समर्थन गर्न पर्छ। त्यसमा यस क्लब तयार छ। र आदरणीय धन्यवाद, नमस्कार।
हाँस्नुपर्छ या रुनुपर्छ गजलबाट। हिजो अस्ति बोल्ने मान्छे बोल्दिनौ त किन आज, मनका पीडा भावनालाई खोल्दिनौ त किन आज। घामको जस्तै रात थियो सारा धरती तताउने, बादलले नै छेको क्या हो तोल्दिनौ त किन आज। तिम्रो घरमा जाँदा पानी सरबत, तिम्रो घरमा जाँदा पनि सरबत पानी पिलाउँदिनौ, के भयो र मबाट बोल्दिनौ त तिमी आज। सानै चोटमा मेरो शरीर मालिस गर्ने तिमीले नि थला पारी ढल्दा पनि उठाउँदिनौ किन आज। तिम्रो लागि ज्यानै अर्पण गर्छु भन्थ्यौ पहिले त, मेरो लागि साना दुःख नि झेल्दिनौ त किन आज। मेरा लागि साना दुःख पनि किन झेल्दिनौ त किन आज। धन्यवाद। बुद्धि भुर्तेल एवं निमकला भुर्तेललाई अतिथिको आसन ग्रहण गरिदिनुमा विनम्र अनुरोध गर्दछु। कोही ताली पुगेन।
मित्र हेमराज भुर्तेल र मैले पछि ट्र्याकमा पनि गाउँछु, तर त्यसभन्दा अगाडि म आफै लेखेको एउटा गीत गाउन चाहन्छु। गई परदेश यही ठाउँमा रही, यही ठाउँमा रही, गाउँ विकासमा लागौँ है एकजुट भई, बेरोजगारले जरा गाड्या छ। सर्वप्रथम गाउँ विकास गरेर देश विकासमा लाग्नु पर्छ। यही ठाउँमा रही, यही ठाउँमा रही, गाउँ विकासमा लागौँ है एकजुट भई, बेरोजगारले जरा गाड्या छ। सर्वप्रथम गाउँ विकास गरेर देश विकासमा लाग्नु पर्छ। कृपया ताली त बजाउनुहोस् है, नाच्न मिल्ने छ भने नाच्नु होला, होइन भने ताली त बजाइदिनु है।
तपाईहरुलाई नाच्नको लागि स्टेजको अगाडि खुला ठाउँ छ, कृपया नाचिदिनु होला। देवीलाल भुर्तेललाई आफ्नो गीत गाउनको लागि उत्साह गराइदिनु होला।
पिप्लेर कुलामाथि नाचौँ गाउँ जम्मा भई सब साथी, अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। पिप्लेर कुलामाथि नाचौँ गाउँ जम्मा भई सब साथी, अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु मेरै रगतै
भने उनलाई बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। खोइ ताली त बजेन त। हाम्रो अति आदरणीय मेरो दाजु क्या मिठोसँग नाच्नु भएको छ, मलाई पनि अझै गीत गाउँ गाउँ जस्तो लागिरहेको फेरि। बढ्दैछ विकास गर्न पाइला नि चाल्दैछ, अँधेरीमा हेर्छु सधैँ जिउलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। अगाडि बढ्दैछ विकास गर्न पाइला नि चाल्दैछ, अँधेरीमा हेर्छु सधैँ जिउलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। पानी भित्र तिमी बिना मेरो के अस्तित्व, अँधेरीमा हेर्छु सधैँ जिउलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। जेल पनि भित्र तिमी बिना मेरो के अस्तित्व, अँधेरीमा हेर्छु सधैँ जिउलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई।
भुर्तेललाई युवा सचेतनाको गीत गाएर यस मञ्चबाट बिदा हुनुभयो। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुमा म विनम्र अनुरोध गर्दछु।
विजय दशमीको उपलक्ष्यमा तथा शुभ दिवालीको पावन अवसरमा प्रथम वार्षिक विश्वकृतिले राखेको प्रथम वार्षिक उत्सवको।